संसदको विकास तथा प्रविधि समितिका सदस्यहरूको विभागीय मन्त्री र सरकारलाई प्रश्न छ, 3 दशकमा 3वटा शासन प्रणाली भोगेको मेलम्ची खानेपानी आयोजना पूरा हुने मिति बारम्बार किन पर सर्छ?
योभन्दा अगाडि हामीले गम्भीरतापूर्वक प्रश्न उठाएका थियौँ सचिवजीलाई, अब कहिले चाहिँ हुन्छ त भन्दा उहाँले एकदम कडीकडाउ शब्दमै भन्नुभएको थियो, यो चाहिँ 2 महिनाभित्र हुन्छ भनेर। तर 2 महिनाभित्र हुने स्थिति त रहेन। अब अहिले यो स्थिति हेर्दाखेरि त्यसो हुँदा यसमा कहाँ कमी कमजोरी भइरहेका छन्, मन्त्रालय अत्यन्त गम्भीर हुनु पर्यो।
यो 2-4 वर्षदेखिबाट नै 2 महिना 3 महिना दसैँ तिहार भित्रमा आउँछ पानी भन्ने यो कुरो किसिमको चाहिँ नि यो विषय आइरहेछ। यो नै बेठिक छ भन्ने लाग्छ मलाई।
विकास तथा प्रविधि समितिका सबैजसो सदस्यले मेलम्चीको मिति सरिरहनुमा विभागीय मन्त्रीको स्पष्ट धारणा आउनुपर्ने भन्दै र्‍याख र्‍याख्ती पारेपछि खानेपानी मन्त्री विना मगरले समस्याको गाँठो फुकाउनुभयो।
सिएमसी कम्पनी, हाम्रो कन्सल्ट्यान्ट इप्टिसा, त्यसपछि हाम्रो एडिबी, मन्त्रालय र मेलम्ची विकास समितिको संयुक्त होमवर्क थियो र उनीहरूले भनेको कुरो के हो भने तपाईहरूले सजिलै दसैँभन्दा अगाडि पानी वितरण गर्न सक्छ भन्ने आश्वासन हामीलाई आएको र त्यही आश्वासनको जगमा हामीले आम जनताका माझमा बोलेका हौँ। हामीलाई थाहा भएन कि उनीहरूले पुनः चाहिँ जिब्रो पटक पटक फेरिरहन्छ भन्ने कुरो।
इटालियन कम्पनी सिएमसी काम छाडेर भागेको छ र सरकारले उसलाई काममा फर्काउने प्रयास गरिरहेको छ। समितिका सदस्यहरूको सरकारलाई प्रश्न छ, एकपटक कामबाट हात झिकिसकेको कम्पनीलाई फेरि काममा फर्काउने कसरत किन गर्नु पर्यो?
अब भागिसकेको कम्पनी, टाटपल्टीको कम्पनी उहाँले फेरि काम दिने, त्यसैले काम दिनुपर्छ भन्ने बाध्यता के छ? यसलाई कम्प्लिट तोडेर अझ राम्रो कम्पनीलाई हामी दिन सक्दैनौँ छिटोभन्दा छिटो पानी ल्याउनका निमित्त।
किनकि यो सिएमसी केही कारण आफ्नै कारणले भाग्न खोजेको छ कि सरकारको कुनै किन बार्गेनिङ भएको जस्तो पनि देखिन्छ।
सिएमसीले काम छाडे पनि उसलाई नै काममा फर्काउन प्रयास गर्नुमा मन्त्री मगरका आफ्नै तर्क छन्।
सरकार त्यही कम्पनीबाट काम गराउन चाहन्छ। त्यस्ता कम्पनीहरू नहोस् कि जसले आयोजना सम्पन्न गर्दा गर्दै घाटामा पर्यो, घाटामा पर्छ भनेर सजिलै भाग्न पाउने ट्रेनको विकास नहोस् भनेर सिएमसी कम्पनीले नै काम गर्नुपर्छ भनेर हामीले जोड दिइराखेका छौँ।
विभागीय मन्त्रीले सिएमसीलाई नै पुनः काममा फर्काउन जोड दिइरहनु भएको छ, तर मन्त्रालयका सचिव गजेन्द्र कुमार ठाकुरसँग भने सिएमसीले आयोजनाको काम रोकेर सरकारसित पैसा असुल्ने पुरानै प्रवृत्ति दोहोर्याइरहेको अनुभव छ।
र यसको विगतको इतिहास कस्तो छ भने यो काम बन्द गरिदिने र काम बन्द गर्नेपछि सरकारसित बार्गेनिङ गरेर उसले चाहिँ पानी यिनीहरूलाई चाहिन्छ अनि घरि 25 करोड 80 करोड त्यसरी बुझिसकेका रहेछ। अब तर हामीलाई पनि यसले कामै बन्द गरेर जान्छ भन्ने अनुमान अन्दाज भएन।
ठेकेदार कम्पनी सिएमसीले काम छाडेपछि अर्को ठेकेदार ल्याउने वा उसैलाई फकाएर काममा लगाउने विषयमा मन्त्रालय अझै स्पष्ट हुन सकेको छैन। त्यसैले मेलम्ची आयोजना सफल पारेको जस लिने हो भने सरकारले रोकिएको काम तत्काल सुरु गर्न पुरानै ठेकेदारलाई दिने वा नयाँ ठेकेदार लिने भन्ने बारेमा तत्काल निर्णय गर्नुपर्छ।